नेपाल सरकार कार्यविभाजन नियमावलीको विषयमा हामी आज छलफल गर्छौँ। र नेपाल सरकार कार्यविभाजन नियमावली यो कस्तो हो, कानुन हो, यसले खास माग हामीबाट के माग्न खोजेको हो हैन भन्ने क्वेसन चाहिँ हामीले नबुझ्दासम्म हामी यसको आन्सर राम्रो हुन्छ जस्तो मलाई लाग्दैन हैन। अब कार्यविभाजन नियमावली, कार्यविभाजन भनेको कार्यविभाजन भन्ने छ। कार्यविभाजन भनेको कामको विभाजनसँग सम्बन्धित नियमहरूको कुरा भयो। नियमावलीको कार्यविभाजन भनेको कामको बाँडफाँड गरेको हो होइन। अब यो कसको कामको बाँडफाँड गरेको हो भन्ने क्वेसन नै हामीले चाहिँ नबुझ्दासम्म यसको भित्र गएर हामीले ठ्याक्क आन्सर चाहिँ मजाले गर्न सक्छौँ भन्ने जस्तो मलाई लाग्दैन होइन। यद्यपि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो ऐनले खास खोज्या चाहिँ के हो होइन, यसले खोजेको चाहिँ के हो होइन भन्ने क्वेसन चाहिँ हामीले अब छलफल गरौँ है त। ल, पहिलो कुरा यो ऐन भनेको कस्तो ऐन हो भने, यो ऐन भनेको कस्तो ऐन हो भन्नुहुन्छ भने, यो ऐन भनेको कस्तो भन्दाखेरि नेपाल सरकार कार्यविभाजन नियमावली भनेको के भन्दाखेरि नेपाल सरकारका मन्त्रालयहरूको क्षेत्राधिकार निर्धारण गरेको कानुन। नेपाल सरकारका मन्त्रालयहरूको काम, कर्तव्य, अधिकारहरू के हुन् भन्ने विषय स्पष्ट रूपमा विभाजन गरेको कानुन हो। नेपाल सरकारका चाहिँ मन्त्रालयहरूको काम के हो भन्ने विषयहरू स्पष्ट छ हैन। अब कुन मन्त्रालयले के काम गर्ने भन्ने विषय यो ऐनमा उल्लेख गरिएको छ। र यो ऐनमा, यो कार्यविभाजन ऐनमा के छ भन्दाखेरि तिन चारवटा कुराहरू है। नम्बर एक, यो नियमावली संविधानले अधिकार दिएर बनाएको नियमावली, संविधानले अधिकार दिएर बनाएको नियमावली, नियमावली ऐनले अधिकार चाहिँ दिएर बनाएको नियमावली प्राय। र यस्तो नियमावली छ जसलाई के गर्छ भन्दाखेरि संविधानको धारा 2 ले दिएको छ। धारा चाहिँ 82 को 2 ले के गर्छ भन्दाखेरि यसलाई चाहिँ अधिकार दिएको छ र त्यो अनुसार चाहिँ उपधारा 1 बमोजिम निर्माण भएको छ यो ऐन हैन। अब उपधारा 1 ले चाहिँ अधिकार दिएर निर्माण गरेको कानुन हो एउटा यो संविधानले। अब तपाईँले सुरुमै लेख्ने हो कि संविधानले दिएको अधिकार प्रयोग गरी निर्माण गरेको कानुन हो भन्ने कुरा बुझ्नु पर्यो पहिलो लाइन। दोस्रो कानुन, दोस्रो कुरा के बुझ्नु पर्यो त भन्दाखेरि दोस्रो कुरा यो चाहिँ नेपाल सरकारका 22वटा नेपाल सरकारका मन्त्रालयको, नेपाल सरकारका मन्त्रालयको कार्य उल्लेख गरिएको छ। कुन मन्त्रालयले के काम गर्ने भन्ने विषय उल्लेख गरिएको चाहिँ ऐन हो भनेर बुझ्नु पर्यो, कानुन हो भनेर बुझ्नु पर्यो। तेस्रो कुरा तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि विभागीय मन्त्रीको जिम्मेवारी। विभागीय मन्त्रीको जिम्मेवारी के हुन्छ, भूमिका के हुन्छ, जिम्मेवारी र भूमिका के हुन्छ भन्ने कुरा उल्लेख गरिएको चाहिँ के छ भन्दाखेरि कानुन हो भन्ने। अब यो मेजर गरी यो तिनवटा विषय हामीले यसलाई थाहा पाउनु पर्यो। संविधानबाट, संविधानले अधिकार दिएर बनाएको कानुन, नेपाल सरकारका मन्त्रालयहरूको क्षेत्राधिकार उल्लेख गरिएको कानुन र विभागीय मन्त्रीको जिम्मेवारी उल्लेख गरिएको कानुनलाई यो कानुन चाहिँ निर्माण गरिएको कानुन हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भने यो कानुन किन बनाएको होला, किन यो कानुन बनाइएको होला, किन चाहिएको होला यो कानुन भन्नेबाट, यो कानुन किन चाहिएको होला भनेर हामीले प्रश्न गर्दा, हामीले क्वेसन गर्दा दुई तिनवटा यसको आन्सर कहिलेकाहीँ यही पनि सोध्न सक्छ। यो कार्य विभाजन नियमावलीको खास उद्देश्य के हो, यसको मनसाय के हो, यस्तो कानुन किन बनाउनु पर्छ भन्ने के हुनसक्छ भन्दाखेरि यसको क्वेसन हुनसक्छ। त्यसकारण यसको चाहिँ केही मनसायहरू खास के हो त भन्दा पहिलो यो कानुन बनाएको के भन्दाखेरि दोहोरोपना हुन नदिनको लागि।
चाहिँ कार्य जिम्मेवारी नहोस् अथवा दोहोरोपना नहोस्, काममा दोहोरोपना नहोस् भन्नको लागि एउटा नियमावली बनाएको एउटा यो। अर्को के भन्दाखेरि मन्त्रालय र मन्त्रीको भूमिका, मन्त्रीको के गर्नु भन्दाखेरि मन्त्रीको भूमिका स्पष्ट गर्न बनाएको। मन्त्रालय र मन्त्रीको भूमिका स्पष्ट गर्न के गरेको त भन्दाखेरि कार्यविभाजन नियमावली बनाएको। कहिले यो पोसिबल क्वेसन हो है तपाईँहरूलाई, किन कार्यविभाजन नियमावलीको आवश्यकता परेको हो भनेर सोधियो भने एउटा यो महत्त्वपूर्ण हो। अर्को के हो त भन्नुहुन्छ भने अर्को चाहिँ स्रोत साधनको बाँडफाँडमा सहयोग गर्ने हैन, स्रोत साधनको बाँडफाँडमा, स्रोत साधनको बाँडफाँडमा हैन सहयोग पुर्याउनको लागि, स्रोत साधनको सहयोग पुर्याउने, स्रोत साधनको बाँडफाँड कुनै कामले स्रोत साधन माग गर्ने हो, कामले स्रोत साधन माग गर्छ, त्यस्तो स्रोत साधन दिन सहयोग होस् भन्ने हिसाबले सहयोग होस् भन्ने हिसाबले के हुन्छ भन्दाखेरि यो ऐन चाहिँ बनायो। तपाईँ टिप्दै गर्नु होला है, त्यो कपीमा फेरि कपीमा टिप्दै गर्नु तपाईँलाई सजिलो हुन्छ। यो कुरा नोटिस होस् भन्नको लागि मैले रिपिट गर्दै अलिकति दोहोऱ्याएर भनिरहेको छु। अर्को कुरा के भन्दाखेरि यो कार्य सम्पादनमा प्रभावकारिता ल्याउनु, कार्य सम्पादनमा प्रभावकारिता ल्याउनको लागि यो ऐन चाहिएको, प्रभावकारिता ल्याउनको लागि यो ऐन चाहिएको हैन। अर्को यो किन चाहिएको हो त भन्दाखेरि कार्य सम्पादनमा हुने तपाईँको कन्फ्लिक्टहरू हैन, कन्फ्लिक्टहरू चाहिँ न्युट्रलाइज गर्न अथवा म्यानेजमेन्ट गर्न हैन, द्वन्द्व व्यवस्थापन गर्नको लागि के गर्न भन्दाखेरि यो ल्याएको। अर्को चाहिँ भनौँ न समन्वय र सहजीकरण, सहजीकरण हैन अथवा सहयोग भनौँ न, सहकार्य, सहकार्य गर्न सजिलो होस् भन्ने हिसाबले यसलाई के गरिएको भन्दाखेरि यो क्षेत्राधिकार तोकिएको हैन। अर्को के हो त भन्दाखेरि कहिलेकाहीँ यो पदाधिकारी कर्मचारीमा हुने, स्वेच्छाचारिताको अन्त्यको लागि हैन, मान्छेहरूमा चाहिँ यो स्वेच्छाचारिता नबढोस्, किनभने सबै पावरहरू एकै ठाउँ केन्द्रित गर्दा सबै पावरहरू एउटै व्यक्ति वा निकायलाई दिँदाखेरि त्यहाँ स्वेच्छाचारिता बढ्न सक्छ। त्यो हिसाबले के हुन्छ भन्दा अर्को यो किन ल्याइएको हो भन्नुहुन्छ भने नीति कार्यान्वयनमा एकरूपता होस्, नीति कार्यान्वयनमा एकरूपता होस्, नीति कार्यान्वयनमा एकरूपता होस् हिसाबले यो ऐन ल्याइएको हो। तपाईँले यति कुरा तपाईँले यो ऐनमा भित्र जानुभन्दा पूर्व, यो म जानुभन्दा पूर्व तपाईँले यति कुराहरू, यो ऐन भनेको नेपाल सरकारका मन्त्रालयहरूको क्षेत्राधिकार होइन, यो ऐन भनेको संविधानको धारा 82 को धारा 1 ले दिएको अधिकार गरी बनाएको ऐन हो। यो ऐन भनेको नेपाल सरकारका मन्त्रालयहरूको क्षेत्राधिकार, भूमिका, काम, कर्तव्य उल्लेख लेखिएको ऐन हो। अर्को चाहिँ विभागीय चाहिँ मन्त्रीको चाहिँ के हो भन्दाखेरि काम, कर्तव्य र अधिकारहरू उल्लेख गरिएको ऐन हो भनेर तपाईँले बुझ्नु पर्यो यति कुरा। अब यो ऐन किन चाहिएको हो, यसको ऐन ल्याउनको उद्देश्य के हो, यसको आवश्यकता के हो त भन्दाखेरि कार्य सम्पादनमा दोहोरोपना हुन नदिनको लागि ऐन चाहिएको हो। मन्त्रालय र मन्त्रीको जिम्मेवारी भूमिका स्पष्ट गर्नको लागि ऐन चाहिएको हो। स्रोत साधनको बाँडफाँड सहयोग हैन, सहयोग पुर्याउनको लागि चाहिएको हो। कार्य सम्पादन प्रभावकारिता ल्याउनको लागि हो। कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न, समन्वय र सहकार्य गर्न र स्वेच्छाचारिताको अन्त्य गर्नको लागि के चाहिएको त भन्दाखेरि ऐन चाहिएको र नीति कार्यान्वयनमा एकरूपता ल्याउनको लागि ऐन चाहिएको। तपाईँलाई यो कुरा मैले किन रिपिट गरिरहेको छु भन्दाखेरि यो कुरा तपाईँको दिमागमा आएर तपाईँले दिमागमा सेट गरेर सर लेख्न सक्नु भएन भने तपाईँले यो पाँचवटा कुरा, पाँच सातवटा कुरा दिमागमा आउन पर्यो क्या। तपाईँले यो तपाईँले सुन्दा सुन्दा भनिन्छ नि, हाम्रो यो स्टडीमा भन्छ क्या, तपाईँले जति धेरै इनपुट लिनुभयो, जति धेरै सुन्नुभयो, त्यति तपाईँले के हुन्छ भन्दाखेरि तपाईँको दिमागमा क्याच हुन्छ, दिमागमा स्टोर हुन्छ भन्छ। त्यो कारणले तपाईँले हेर्नुहोस् त, कामको दोहोरो बनाउन नदिन, मन्त्रालय र मन्त्रीको भूमिका स्पष्ट गर्न र स्रोत साधन बाँडफाँडमा सहयोग पुर्याउन, कार्य सम्पादनमा प्रभावकारिता ल्याउन, द्वन्द्व व्यवस्थापन ल्याउन, समन्वय र सहकार्य गर्न, स्वेच्छाचारिताको अन्त्य गर्न, नीति कार्यान्वयनमा एकरूपता ल्याउन जस्ता कार्यहरू गर्नका लागि यो ऐन चाहिएको हो भनेर भन्न सक्छु। अब यति कुरा त तपाईँले लगभग लगभग मोटामोटी तपाईँले नोटिस गर्नुभयो। अब तपाईँ हामी एउटा अर्को कुरा गरौँ, यहाँबाट क्वेसनहरू है, प्रश्न कस्तो क्वेसनहरू हामीले यहाँबाट सोध्न सक्छ भन्दाखेरि हामीले एउटा अनुमान गरौँ है, एउटा अनुमान गर्दा मोटामोटी अहिलेसम्म सोधिएको क्वेसन र सोध्ने क्वेसनको हिसाबले अब हामीले होइन, जस्तो पहिलो कुरा यो ऐनको विशेषता आउनेवाला क्वेसन होइन, यो पहिलो के सोध्नु पर्यो भने जस्तो नेपाल सरकार कार्यविभाजन नियमावलीको आवश्यकता अथवा यो तर्जुमा गर्नको कारण अथवा यसको उद्देश्य के हो होइन भन्ने कुरा तपाईँले हामीले एउटा यो क्वेसन सोध्छ, मलाई लाग्छ कतै सोधेको जस्तो पनि लाग्छ यो क्वेसन, यो लाग्छ। अनि दोस्रो क्वेसन भनेको के हो त भन्दाखेरि, दोस्रो क्वेसन के हुनसक्छ भन्दाखेरि मन्त्रालयका कामहरू सोध्छ। यसमा मध्ये प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका, मन्त्री परिषदको कार्यालयको कार्य, यसका कार्यहरू के हुन्, एउटा यो क्वेसन सोध्न सक्छ। अर्को गृह मन्त्रालयका कार्यहरू के के हुन् भन्ने कुरा छ होइन, एउटा यो। अर्को तपाईँले सोध्न सक्ने क्वेसन भनेको के हो त भन्दाखेरि अर्को सोध्न सक्ने र सामान्य पर्छ चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्य के हुन्, यो कार्य सोध्ने हो होइन, यो मन्त्रालयका कामहरू के हुन् होइन। अब अर्थ मन्त्रालयका कार्यहरू, अर्थ मन्त्रालय कार्यहरू सोध्न सक्छ। अर्को रक्षा मन्त्रालयका कार्यहरू भन्न सक्छ। अर्को के हुन सक्छ भन्दाखेरि परराष्ट्र मन्त्रालयका होइन। अर्को उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अथवा भौतिक मन्त्रालय अथवा सञ्चार मन्त्रालय, सञ्चार, अब सञ्चारको पनि अहिले जल्दो बल्दो छ यो अहिले सञ्चार मन्त्रालय। यो अब तपाईँले मन्त्रालयका मोटामोटी यी मन्त्रालयको हामीले काम थाहा पाउने। अब यसमा एउटा जोखिम के हुन्छ भने नि, यसको एउटा जोखिम के हुन्छ भने, यसको एउटा जोखिम के हुन्छ भने हामी धेरै कामहरू छ, त्यो कामहरूमध्ये कुन कुन कामहरू लेख्ने, कुन कुन काम महत्त्वपूर्ण हो, कुन कुन चाहिँ लेख महत्त्वपूर्ण हो भन्ने कामहरू हामीले नबुझ्दा के हुन्छ त भन्दाखेरि त्यो महत्त्वपूर्ण र लेस महत्त्वपूर्ण थाहा नपाउँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि सजिला सजिला मात्र पढ्छौँ क्या हामीले। सजिला सजिला पढ्दा के हुन्छ भन्दाखेरि कभरेज पुग्दैन अनि विद्यार्थी फेल हुन्छ। लेख्न त लेखाएको थियौँ तर पुगेन भन्छ क्या विद्यार्थी होइन। त्यसरी तपाईँको हामीले के गर्छ भने मन्त्रालयका मोटामोटी मन्त्रालयका कामहरू जानकारी राख्ने, महत्त्वपूर्ण मन्त्रालयका, र यी बाहेक अरू मन्त्रालयका पनि जस्तो पर्यटन मन्त्रालयका होइन, अर्का चाहिँ भनौँ न अरू अरू मन्त्रालयका, अब यो चाहिँ भौतिक मन्त्रालयका अलिअलि कामहरू हामीले मोटामोटी थाहा पाइन्छ र त्यो जान्न पनि पर्छ। यो टपिकले के अपेक्षा गरेको छ भने नेपाल सरकारको सुब्बा हुने कर्मचारीले नेपाल सरकारका मन्त्रालयहरूको सूची होइन, कहिलेकाहीँ ल भन्नु है मन्त्रालयका, तपाईँलाई यहाँ एउटा क्वेसन यहाँनिर तपाईँ मन्त्रालयका सूचीहरू बनाउनुहोस्, नेपाल सरकारका मन्त्रालयहरूको सूची बनाउनुहोस्। सूची मन्त्रालयका नामहरू भन्न सकिँदैन सकिँदैन तपाईँको फ्याट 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 लगाएर। यो कहिलेकाहीँ के यसले अपेक्षा राखेको के हो भन्दाखेरि नि, यसले अपेक्षा राखेको के हो भन्नुहुन्छ भने यसले मन्त्रालयका नाम पनि जानोस्, मन्त्रालयका अलिअलि काम पनि जानोस् र मन्त्रालयको कार्य प्रकृतिको विषयमा थाहा पाओस्। भोलि मानिलिउँ तपाईँ गृह मन्त्रालयमा सर्व भएर जानुभयो भने तपाईँको काम त मन्त्रालयको काम तपाईँलाई अहिले थाहा होस् कि। मैले पनि तपाईँ भोलि पोस्टिङ भौतिक मन्त्रालयमा भयो त तपाईँले भौतिक मन्त्रालयको काम त पहिले थाहा हुनु पर्यो। मानिलिनुहोस् एकछिनलाई तपाईँ अब सामान्य प्रशासन मन्त्रालयमा पोस्टिङ हुनुभयो, सामान्य प्रशासन मन्त्रालयले के काम गर्छ भन्ने कुरा तपाईँले पहिले जानकारी होस् भन्ने हिसाबले यो क्वेसन चाहिँ, यो टपिक चाहिँ राखिएको देखिन्छ। अब यति क्वेसनहरू हामी मोटामोटी अब यी विषयमा अलिअलि मोटामोटी जान्नु पर्यो। अब यसमा हामी पहिलोमा जाउँ है त, पहिलोमा जाउँ। अब तपाईँलाई अब कहिलेकाहीँ यो मन्त्रालय काम पढ्ने त हो र के छ र, यो आफै पढे पनि हुन्छ भन्ने पनि आउला होइन, हुन त आफै पढे पनि हुन्छ, फरक केही पर्दैन। तर के भन्दाखेरि तपाईँले कहिलेकाहीँ आफैले पढ्दै गर्दा सबै कुराहरू लेख्न सक्नुहुन्न, सबै कुरा लेख्न नसक्दाखेरि कुन कुन महत्त्वपूर्ण हुन् के हुन् भन्ने कुरा तपाईँले बुझ्नु भएन भने तपाईँको के हुन्छ भने महत्त्वपूर्ण कुराहरू छुट्ने र सजिला कुरा मात्र जाँदाखेरि कहिलेकाहीँ क्वेसनको आन्सरको के गर्ने भन्दाखेरि भार नपुग्ने, भारी पुग्ने हुनसक्छ। मैले यो कुरा निवेदन गरेँ है। अब अर्को अब यसमा हेर्नु है, अब ल यो प्रधानमन्त्री कार्यालयका कामहरू आए एकछिनलाई मानिलिउँ। प्रधानमन्त्री कार्यालयका चाहिँ भनौँ न प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका प्रमुख कार्यहरू लेख्नुहोस् भनेर क्वेसन सोधेको रहेछ, एकछिन मानिलिउँ। अब यसका काम त धेरै छन्, यसको कामको ठुलो सूची छ। यो कामको सूचीको आधारमा अब तपाईँको अब लेख्न सकिँदै सकिँदैन, त्यसो भने सबै लेख्न सकिँदै सकिँदैन। यसको स्टार्टिङ कसरी गर्ने भन्ने कुरा हामीले सिक्ने र महत्त्वपूर्ण कुराहरूलाई फेरि पनि हामीले के गर्ने त भन्दाखेरि नछुटाउने भन्ने चाहिँ हाम्रो पोलिसी हो। अब यो क्वेसन आयो भने के लेख्ने भन्दाखेरि यसरी सुरु गर्ने, नेपाल सरकार अथवा नेपाल सरकार नभनौँ, नेपाल सरकार होइन पोस्टमा हुन्छ यो कार्यविभाजन नियमावली 2074को 74मा भने 74मा उल्लेख भएको बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कार्यहरू देहाय बमोजिम रहेका छन् भन्नुहुन्छ होइन। यसरी तपाईँले गएर टक्क अब यताबाट लेख्नुहुन्छ। अब यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कामहरू होइन, कामहरू यसरी जान्नको लागि त अब काम त धेरै छन् यस्ता कामहरू होइन। अब यी धेरै कामहरू तपाईँले त कति कण्ठ गरिसक्नु होला होइन, यी सबै कामहरू कण्ठ गर्न सम्भव पनि नहोला। तर अब हामीले करिब करिब हामीसँग चाहिँ होइन 48वटा कामहरू छन्। यी कामको आधारमा अब के गर्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ छोटो बनाउन सकिन्छ। महत्त्वपूर्ण मुद्दाहरू के हुन् भन्ने कुरा तपाईँलाई म के गर्छु भन्दाखेरि यो सेयर गर्छु है त। यो तपाईँले दिया बमोजिम छन् भन्नुभयो। अब तपाईँको हाम्रो त यहाँ त कामको सूची त लामो छ होइन। यो कामको सूची लामो भएको हुनाले अब जस्तै यो कामको सूची त यत्रो सूची त यहाँ अटाउँदैन ल हेर्नु, यति धेरै कामहरू छ, यति धेरै कामहरू छ ल हेर्नु। मन्त्री परिषद सम्बन्धी काम छ, कार्यविभाजन नियमावली छ, कार्य सम्पादन नियमावली तर्जुमा छ, शासन सञ्चालन छ, मन्त्री परिषद छ होइन। अब मन्त्रालयको रेखदेख अनुगमन निरीक्षण सम्बन्धी छ होइन। अब अर्को यो अब हेर्नु यो अब अर्को यो तपाईँको यो मन्त्रालयका चाहिँ रेखदेखको सम्बन्धी छ, अर्को चाहिँ आवधिक योजना सम्बन्धी छ, अर्को तपाईँले कानुनको प्रमाणीकरणको विषय छ, सङ्घीय विधेयक अध्यादेशका विषय छन्, शान्ति सुरक्षा होइन, अब पूर्वाधार सम्बन्धी अथवा चाहिँ भनौँ राष्ट्रिय सुरक्षा सम्बन्धी विषय छ, शासन प्रवर्धन सम्बन्धी छ, सङ्घीय शासन प्रणाली छ, प्रधानमन्त्रीको सम्पर्क कार्यालय छ, प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन छ होइन, मानवाधिकार संरक्षण छ, भ्रष्टाचार विरुद्धको नीति छ, राष्ट्रपति उपराष्ट्र कार्यालय, संवैधानिक निकाय, सङ्घीय संसदको अधिवेशन आह्वान अन्त्य, प्रदेश प्रमुख, परराष्ट्र तथा सुरक्षा मामिला, अख्तियार, लोकसेवा, मानव अधिकार, महान्यायाधिवक्ता होइन, राष्ट्रिय योजना आयोग, पुनर्निर्माण प्राधिकरण, यी अहिले छैन है, अब गइसक्यो भने लगानी बोर्ड, राष्ट्रिय सतर्कता केन्द्र होइन, राष्ट्रिय सतर्कता केन्द्र, अनि त्यसपछि गएर यो लगानी बोर्ड होइन, अनि त्यसपछि सार्वजनिक खरिद अनुगमन कार्यालय, नेपाल ट्रस्टको कार्यालय, अनुसन्धान विभाग, तिनवटा अनुसन्धान विभाग, विज्ञ समूह, राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तर्प्रदेशीय चाहिँ विकास परियोजनाको विषय, गैर सरकारी संस्थाको नियमनको विषय होइन, अनि विपद व्यवस्थापन सम्बन्धी समन्वयको विषय, केन्द्रीय विपद सहायता कोषको कुराहरू, मन्त्री परिषद निर्णयका कार्यहरू, न्याय सेवा सरकारी वकिल समूहको सञ्चालन, यी कार्यहरू छन्। अवशिष्ट अधिकारका कामहरू, यति धेरै कामहरू छन्। अब तपाईँ सुरुका 5वटा पढ्नुहुन्छ, 10वटासम्म लेख्नुहुन्छ, 12वटा लेख्नुहुन्छ, तलका छुटिहाल्छ नि हेर्नु। अब तपाईँले यो तलका चाहिँ 5वटा लेख्नुहुन्छ, 10वटा लेख्नुहुन्छ, अब तपाईँको माथि छुटिहाल्छ हेर्नु। अब तपाईँले बिचका लेख्नुहुन्छ, तलका छुटिहाल्छ। यसको समस्या के हो भन्दाखेरि अब सक्नेले त सबै लेख्ने हो, किन भन्दाखेरि नेपाल सरकारका प्रधानमन्त्री मन्त्री कार्यालयका काम लेख भनेको छ नि त। अब सक्यो भने त सबै लेख्ने हो। अब तपाईँको स्पिडको टाइमको हिसाबले तपाईँले सबै सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यही पनि हाई स्पिड हुनेले के गर्न सक्नुहुन्छ भने लेख्न चाहिँ सक्नुहोला होइन, सक्नुहोला होइन। अब यी कामहरू कहाँ छन् भन्दाखेरि यो कार्य के अरे यो चाहिँ कार्यविभाजन नियमावलीमा छ, त्यो अनुसूची 2 मा अनुसूचीमा लेखेको छ कामहरू होइन। अब यी हेर्नु, यी अब तपाईँले त फिल्टर त गर्नु पऱ्यो नि त, यी त सबै त लेख्न सक्नुहुन्न हो। यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले अब यसलाई चाहिँ छोटोमा हामीले 10-12वटा बुँदामा सबै कुरा समेट्ने गरी हामीले लेख्ने हो। यसलाई अब 10-12वटा बुँदामा समेट्ने गरी कसरी लेख्ने त भन्दाखेरि 10-12वटा बुँदामा तपाईँले काम त माथि पढ्नु भएको छ हेर्नु। अब मुख्य कामहरू चाहिँ के छ भन्ने कुरा तपाईँ हामीले एउटा लिस्ट बनाउँ है त। मुख्य कामहरूमा प्रयत्न गर्छु है।
तपाईँले पहिला सम्झिनुहोस् के के छ भन्दाखेरि एउटा मन्त्री परिषद सम्बन्धी छ, त्यो दुईटा काम छन् मन्त्री परिषद सम्बन्धी काम छ। हेर्नुहोस्, यो महत्त्वपूर्ण काम हो, यो छोड्नु भएन। मन्त्री परिषद काम भनेको मन्त्री परिषद सम्बन्धीको काम भनेको के हो भन्नुहुन्छ भने एउटा मन्त्री परिषद सम्बन्धी छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि मन्त्री परिषदका चाहिँ निर्णयहरूका कार्यान्वयनका विषयहरू चाहिँ मन्त्री परिषदका निर्णयहरूको कार्यान्वयनका विषयहरू र अनुगमनका विषयहरू यो दुईटा छ। त्यसकारण मन्त्री परिषद सम्बन्धी एउटा काम भन्दाखेरि अब यसका चाहिँ मन्त्री परिषदका कार्य निर्णय कार्यान्वयनका विषयहरू एउटा महत्त्वपूर्ण काम यो छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को दोस्रो के छ भन्दाखेरि शासन सम्बन्धी काम छ भन्ने कुरा बुझ्नु। शासन सम्बन्धी भन्दा शासनको सामान्य सञ्चालन, निर्देशन, नियन्त्रणको विषय पनि जोडिन्छ। शासन भन्ने बित्तिकै के पनि जोडिन्छ त भन्दाखेरि हाम्रो सङ्घीय शासन विषय पनि जोडिन्छ। र शासन भन्ने बित्तिकै के गरिन्छ भन्दाखेरि सङ्घीय शासन प्रणाली र अन्तर सम्बन्धका विषयहरू, शासकीय प्रबन्धका विषय, प्रशासनिक सुधारका विषय। शासनसँग हेर्न चारवटा बुँदालाई एउटामा तान्न सकिँदो रहेछ। भनेपछि सङ्घीय शासन प्रणाली पनि एउटा भयो, अथवा शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण, सञ्चालन पनि भयो। र अर्को के भन्दाखेरि शासकीय प्रबन्धको कुराहरू र यो प्रशासनिक सुधारका विषयहरू, शासकीय मामला, शासन सञ्चालन सम्बन्धी कामहरूलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटैमा लेख्न सक्छौँ। हेर्नु, यी कामहरू तपाईँले शासन यहाँ एउटा काम यहाँ छ, यो तपाईँले एउटा काम यहाँ छ शासन सञ्चालनको, अर्को काम कहाँ छ भन्दाखेरि यहाँ छ। हेर्नु, तिनवटा कामहरू छ नि त। तिनवटा कामलाई तपाईँले एउटैमा लेख्नुभयो भने मन्त्री परिषदको कामहरू यहाँ छ, हेर्नु एउटा यहाँ छ होइन, अब अर्को मन्त्री परिषदको कामहरू यहाँ छ, यसरी यी काम त यहाँ छन् नि होइन। हो, भन्न खोजेको के हो भन्दाखेरि यी कामहरूलाई हामीले के गर्नु पर्यो भन्दाखेरि अलिकति प्रायोरिटी दिएर हेर्नु पर्यो भन्दाखेरि दुईवटा काम त यसैमा टुङ्गियो। हेर्नु, अर्को काम तपाईँले सम्झिँदाखेरि हो है, अर्को काम भने तपाईँले अब त कानुन हो नि, अर्को काम कानुन भने के भन्दाखेरि अध्यादेशको कुरा पनि आउला, ऐनको कुरा पनि आउला, नियमावलीको कुरा पनि आउँछ, कार्य आउँछ, निर्देशिकाका कुराहरू पनि आउँछ, कार्यविभाजन नियमावली पनि आउँछ, कार्य सम्पादन पनि आउँछ, यो सबै आयो कानुन सम्बन्धी काम भन्ने। अल्पकालीन नीति पनि आउँछ, दीर्घकालीन नीति पनि आउँछ होइन, सुशासन सम्बन्धी नीति पनि आउँछ, यो सबै आयो नि त कानुन सम्बन्धी। अब तपाईँले एक ठाउँमा यो अध्यादेश लेख्ने, ऐन लेख्ने, फेरि अर्को अल्पकालीन दीर्घकालीन नीति लेख्ने, यो लेख्नुभयो भने यो धेरै ठाउँ टुट्छ। अब हेर्नु, यो यहाँ कति धेरै कामहरू छ हेर्नु, यो ऐन अध्यादेश यो कानुन सम्बन्धी काम हो, कानुन सम्बन्धी काम हो, यो ऐन अध्यादेश सम्बन्धी कानुन हो होइन। अनि अर्को तपाईँको यो सुशासन सम्बन्धी कानुन छ हेर्नु है, सुशासन सम्बन्धी नीतिको कुराहरू छ होइन, सुशासन सम्बन्धी कानुन र नीतिको कुराहरू पनि छ। यो हेर्नु, भ्रष्टाचार विरुद्धको नीति छ एउटा, यो पनि यो कानुन सम्बन्धीकै कुराहरू हो होइन, यो कुराहरू आयो एउटा यो होइन। दोस्रो काम अर्को तपाईँले के बुझ्न पर्यो भन्दाखेरि तपाईँहरूले अर्को तपाईँलाई के बुझ्नु पर्यो भन्दाखेरि कार्यालयहरूको कुराहरू हुन्छ नि। यो कार्यालय कति धेरै कार्यालय छन्, कति छन्, राष्ट्रपतिको कार्यालय छ, उपराष्ट्रपतिको कार्यालय छ, लगानी बोर्डको कार्यालय छ, खरिद अनुगमनको कार्यालय छ, राष्ट्रिय सतर्कता केन्द्रको चाहिँ के केन्द्रको कामहरू छ होइन। यो कामहरू चाहिँ कति धेरै अड्डाहरू काम छ एउटा काम होइन। अब अर्को तपाईँले विभाग सम्बन्धी काम छ, राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी छ, राष्ट्रिय अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान विभाग छ होइन। अर्को तपाईँको यो सम्पत्ति शुद्धिकरण विभागहरू तिनवटा त विभागै छन्, तिनवटा विभाग छन् हेर्नु। अब तपाईँले अर्को एउटा सम्झिनु, अर्को एउटा के सम्झिनु भन्दाखेरि संवैधानिक निकाय। तपाईँले यो पढ्दै गर्दा कुन संवैधानिक निकाय कुन मन्त्रालय अन्तर्गत पर्छन् भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। जस्तो 13वटा संवैधानिक निकायमध्ये 3वटा चाहिँ कहाँ पर्दा रहेछन् त भन्दाखेरि हाम्रो प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्दा रहेछ। 3वटा संवैधानिक निकाय 3वटा यहाँ पर्दा रहेछन् यो। अनि त्यसपछि अब यो 3वटा अर्को तपाईँ प्रधानमन्त्री सम्बन्धी कामहरू ल्याउनु, अब यो चाहिँ छुटाउनु भएन। प्रधानमन्त्री को चाहिँ निर्देशनको कुरा छ, सम्पर्कको कुरा छ, सञ्चारको कुराहरू छ, प्रधानमन्त्रीसँग सम्बन्धित कामहरू पनि एउटा कामहरू। अर्को महत्त्वपूर्ण कामहरू के छ भन्दाखेरि विपद सम्बन्धी काम छ, विपदको काम छ। विपदको चाहिँ केन्द्रीय विपद सहायता कोष पनि छ, विपदमा समन्वय गर्ने कोषको कुरा पनि छ। यो कुरा त छोड्नै भएन विपदको।
होइन, केन्द्रीय सहायता कोषको विषय पनि छ। र अर्को के छ भन्दाखेरि तपाईँको अर्को के छ भन्नुहुन्छ भने विपदमा समन्वय गर्ने विषयहरू पनि, समन्वय गर्ने विषय पनि यसमा छ होइन। यो विषयहरू पनि तपाईँले छोड्नु भएन होइन। अर्को तपाईँको अर्को अधिकार छ अवशिष्ट अधिकार। यो अधिकार त झन् छोड्ने कुरै भएन, अवशिष्ट अधिकार छोड्यो कि मान्छे फेल भइहाल्छ होइन। अवशिष्ट अधिकार पनि छोडिएन। अब एउटा संसदसँग रिलेटेड काम छ, संसद होइन, संसद बैठकको आह्वान र अन्त्य गर्ने कुरा होइन, अन्त्य गर्ने कुराहरू के छ त भन्दाखेरि योसँग रिलेटेड भएर आउँछ होइन। अब रिलेटेड भएर आइसकेपछि अब के हुन्छ त भन्दाखेरि हाम्रा मोटामोटी कामहरू एउटा चाहिँ अब स्केच तयार हुन्छ। एउटा यो गैससको नियन्त्रणको विषय छ होइन, एउटा गैससको नियन्त्रणको विषय छ, गैर सरकारी विषय, गैर सरकारी संस्थाको विषय। अर्को सन्धि सम्झौताको विषय छ, सन्धि सम्झौताको होइन, सन्धि सम्झौताको विषय एउटा यो छ। यसलाई पनि हामीले जोडियो भने के हुन्छ त भन्दाखेरि अब लगभग लगभग तपाईँको धेरै कुराहरू यहाँ जोडिएर आउँछ होइन। अर्को अब तपाईँले यति कुरा गर्नुभयो भने अब तपाईँले एउटा के गर्नु पर्यो भन्दाखेरि राष्ट्रिय सुरक्षालाई पनि जोड्नु पर्यो। राष्ट्रिय सुरक्षा किनभने धारा 266 राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री नै हुने भएपछि प्रधानमन्त्री कार्यालय अन्तर्गतबाट राष्ट्रिय सुरक्षा परिषदको चाहिँ विषय पनि जोडिन पर्यो होइन। ल हेर्नु, अब ल हेर्नु है, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको एउटा यो प्रमाणीकरणको विषय छ भने प्रमाणीकरण गर्नुपर्ने विषय रहेछन् भने प्रमाणीकरणको विषय, प्रमाणीकरणका विषयहरू पनि एउटा थपिदियो भने अब हाम्रो प्रमाणीकरण भनेको के हो त भन्दाखेरि हामीले नेपाल सरकारको तर्फबाट अब हामीले त्यसलाई प्रमाणित गर्नुपर्ने विषय रहेछ भने त्यस्ता विषयहरू पनि के गर्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गतबाट गर्ने भए हुनाले अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अरू केही गर्नु परेन। अब यो हामी यति बुँदामा आन्सर समेट्यौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यति कुरा गर्नुभयो भने अब तपाईँ पर्फेक्ट पास हुनुहुन्छ। ल यति कुरा गर्नुभयो भने अब तपाईँ के भन्दाखेरि कभरेज पुग्यो बल्ल। अब तपाईँले लास्टबाट पढ्दा भने तपाईँको आन्सर पुग्छ, तपाईँ फर्स्टबाट पुग्दा पनि तपाईँको आन्सर पुग्छ, तर बिचबाट पढ्दा पनि के हुन्छ भन्दाखेरि तपाईँको आन्सर पुग्छ होइन। अब तपाईँले यो क्लास लियो भने क्लासको लागि तपाईँले यस्तै यस्तै आइडिया जेनेरेट गर्ने, पढाइलाई सजिलो बनाउने, पढाइमा सहजता हुने गरी हामीले क्लास लिँदा भयो भने मात्रै तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सजिलो हुन्छ। नत्र अब प्रधानमन्त्री कार्यालय पढ्नु त्यो किताबमा छन्, त्यो लिस्ट हो, अब यो चाहिँ यसो आफै कण्ठ गर्ने हो भन्नुभयो भने तपाईँले महत्त्वपूर्ण कुरा तपाईँले थाहा पाउनुहुन्न। महत्त्वपूर्ण कुराहरू थाहा नपाउँदा के हुन्छ भन्दाखेरि कभरेज पुग्दैन। कभरेज नपुग्दा के हुन्छ भन्दाखेरि हामीलाई त जे जे सजिलो छ त्यो विषयहरू के हुन्छ भन्दाखेरि गर्छौँ। त्यसले गर्दाखेरि अब हाम्रो यो के कुरा यति भयो, यति बुँदामा हामीले के गरिँदो रहेछ त भन्दाखेरि आन्सर सेट गरिँदो रहेछ। ल हेर्नु त, अब यसैको आधारमा तपाईँले यति कुरा तपाईँले यसो एउटा पानामा कुनामा छेउमा लेखेर यति कुरा गरेर, अनि यो गर्ने मात्रै होइन नि त, यति पढ्ने होइन नि त, पढ्न त त्यो पढिन्छ नि त, बढी किताबमा भएको बढी पढ्ने, त्यसलाई रिपिट बढी गर्ने र सम्झिँदाखेरि यिनै कुराहरू सम्झिनु भयो भने ल हेर्नु त, अब तपाईँको यो तपाईँको नोट आँखा नोट भयो कि भएन? अब ल हेर्नु, यति भएपछि कभरेज पनि पुग्छ, लगभग सबै विषयहरू पनि आउँछ, यसमा धेरै कुराहरू छुटेको पनि छैन। मेजर र मोटामोटी कुरा यही हो। यति भयो भने कुनै पनि कपी चेक गर्नेले तपाईँको आन्सर काट्न सक्छ होइन, कसैले पनि आन्सर काट्न सक्दैन। त्यो भावनाले तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसरी हामीले पढ्नु। ल अब अर्कोमा जाउँ है। यहाँसम्म ठिक छ, केही छ है? ल केही छैन होला, ल केही छैन। यति कुरा भयो भने तपाईँलाई सजिलो भइहाल्छ। अब अर्कोमा जाउँ है त, अर्को मन्त्रालयको कामहरू पनि हेरौँ एकपटक। रातको समय छ, ननिदाउनु होला, पास गर्नु पनि छ, सपना पनि छन् होइन। गृह मन्त्रालय अरू कुरा सुन्दाखेरि पनि फाइदा हुन्छ क्या लोकसेवामा। गृह मन्त्रालय कामहरू अब लेख्ने आइडियामाथि नै मैले भनिसकेँ, नेपाल सरकार कार्यविभाजन नियमावली 2074 उल्लेख गरे बमोजिम होइन। अब गृह मन्त्रालयका कामहरू के हुन् भन्ने छ होइन। नेपाल सरकार गृह मन्त्रालयका कामहरू के हुन् भन्दाखेरि, नेपाल सरकार गृह मन्त्रालयका कामहरू के हुन् त भन्दाखेरि गृह मन्त्रालय के काम गर्छ भन्ने चाहिँ के भन्दाखेरि गृह मन्त्रालयका कामहरू।
होइन। अब गृह मन्त्रालय कामहरू के हुन् त भन्दाखेरि अब गृह मन्त्रालय कामहरू हेर्दाखेरि सिमानातिर सीमा हेर्न पर्यो एकपटक, सिमानाको सुरक्षा अथवा भनौँ न अथवा चाहिँ बोर्डरका कुराहरू, अथवा चाहिँ मानिलिनुहोस् एकपटक अब तपाईँले नागरिकतालाई हेर्नुहोस्, अथवा एकपटक तपाईँले कारागारलाई हेर्नुहोस्, होइन, एकपटक तपाईँले शान्ति सुरक्षाको कुराहरू हेर्नुहोस्, एकपटक प्रहरी हेर्नुहोस्, होइन। यस्ता विषयहरू सुरक्षा मामलासँग सम्बन्धित विषयहरू योसँग जान्छ। अब शरणार्थीका विषय कसले हेर्छ? यसले हेर्छ। जनमत सङ्ग्रहका विषय कसले हेर्छ? यसले हेर्छ। पारिवारिक मामलाका विषय कसले हेर्छ? यसले नै हेर्छ। अध्यागमन कारागारका विषय कसले हेर्छ? यसले नै हेर्छ। नागरिकताका विषय यसले हेर्छ। निर्वाचन आयोग यसै अन्तर्गत पर्छ। तब गृह मन्त्रालयको एउटा के हुन्छ भन्दाखेरि कुनै मन्त्रालयलाई नतोकेका कामहरू पनि कसले गर्छ त भन्दाखेरि गृह मन्त्रालयबाट सम्पादन। कुनै पनि मन्त्रालयलाई नतोकिएका कामहरू गृह मन्त्रालयबाट के हुन्छ भन्दाखेरि तपाईँको सम्पादन हुने गर्दछ, होइन। अब यसलाई पनि अब हामीले कभरेज कसरी पुर्याउने भन्ने विषय, कभरेज कसरी पुर्याउने भन्ने विषय हामीले के गर्छौँ त भन्दाखेरि हेर्छौँ। अब हाम्रो ब्याकग्राउन्डमा माथि भइसक्यो है, हामीले कसरी लेख्ने के लेख्ने भन्ने कुरा, होइन। नेपाल सरकार चाहिँ को कार्यविभाजन नियमावली उल्लेख गरे बमोजिम भयो हुन्छ अथवा चाहिँ अनुसूचीमा उल्लेख गरे बमोजिमका सम्बन्धित गृह मन्त्रालय कामहरू दिए बमोजिम छन् भनेर तपाईँले त्यति भनिसकेपछि अनि बल्ल हामी यसलाई पनि हामीले के गर्छौँ भन्दाखेरि पहिला यसलाई के गरौँ भन्दाखेरि पहिला ल हेर्नु, ल हेर्नु त आन्तरिक यो त आधा मात्र भएको छ, अझ अरू आधा पनि राखौँ है, अरू आधा राखौँ। अनि यसको आधारमा के हुन्छ त भन्दाखेरि फेरि यसको पनि एउटा लिस्ट बनाउनुपर्छ। ल हेर्नु, यति यति धेरै काम छन्, सबैभन्दा बढी भनौँ न धेरै कामहरू यसैमा छ। हेर्नु, आन्तरिक सुरक्षाको विषयहरू यहाँ छ, सङ्घ प्रदेश र प्रहरीको सम्बन्धित विषय छ, अपराध नियन्त्रणको विषय छ, अनुसन्धान विषय छ, होइन, अर्को सुपर्दगी विषय सम्बन्धी छ, नागरिकता सम्बन्धी विषय छ, पारिवारिक मामला सम्बन्ध विवाह, होइन, यो टुहुरा तुहुरी धर्मपुत्री सम्बन्धी विषय छ, उमेर नाम जात सच्याउने विषय छ, हात हतियार खर्खजना विस्फोटक पदार्थको सम्बन्धी छ, यातना पीडित सम्बन्धी छ, निवारक नजरबन्द छ, कारागार छ, हिरासत छ, अभियुक्त थुनुवा कैदी अन्तर्प्रदेश स्थानान्तरणको विषय छ, शरणार्थी मामलाको छ, सम्पत्ति प्राप्तिको कुरा, जग्गा प्राप्तिको कुरा छ, विपद व्यवस्थापनको छ, के अरे चिट्ठा जुवा नियन्त्रणको विषय छ, विपद कोष सञ्चालनको कुरा छ, सजाय माफी मुल्तवी परिवर्तनको छ, जनमत सङ्ग्रह छ, सार्वजनिक वित्त उत्सव उर्दी, होइन, यस्ता विषय छन्, इन्टरपोलका विषयहरू छन्, अन्तर्राष्ट्रिय के अरे मानव अधिकार र नागरिक स्वतन्त्रता संरक्षणका विषय छ, अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा सहयोग पुर्याउने विषय छ, होइन, कति धेरै काम छ। अन्तर्राष्ट्रिय सिमाना सीमा स्तम्भको सुरक्षा छ, होइन, सार्वजनिक चासो महत्त्वका विषय छ, पञ्जीकरणका विषय छ, राष्ट्रिय परिचय पत्रको विषय छ, विदेशी नागरिकको प्रवेशको छ, यो अध्यागमनसँग जोडिन्छ है, यो कामहरू अध्यागमन यहाँ छ। अर्को अत्यावश्यक वस्तुको सेवाको आपूर्ति कुरा छ, उपाधि विभूषणका विषय छ, द्वन्द्व पीडितको विस्थापितको राहत पुनर्स्थापना छ, आर्थिक सहायताको विषय छ, लागु औषध नियन्त्रण छ, धार्मिक विषय तीर्थयात्रा तीर्थयात्री सम्बन्धी छ, कल्याण धन र व्यवहार दृष्टि धनको विषय छ, होइन, र सार्वजनिक स्थानमा अवच्छिन्न व्यवहारको रोकथामको कुराहरू छ, सार्वजनिक चन्दा सङ्कलनको विषय छ, गृह प्रशासनको कुराहरू छ, निर्वाचन आयोगको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रहरी कल्याण, होइन, प्रहरीको चाहिँ किताबखानाको विषय छ, अर्को चाहिँ विवाद घटनाको जाँचबुझको विषय छ, सवारी नियन्त्रण छ, अर्को मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि सम्झौताको विषय छ, होइन, सामाजिक सुरक्षा भत्ता विवरणको अभिलेखीकरण छ। यस्ता कामहरू। त्यो अवशिष्ट अधिकार भन्नु र कुनै मन्त्रालयले न त्यो काम एउटै हुनु होइन नि, त्यो फरक विषय हो। अवशिष्ट अधिकार गृह मन्त्रालय के अरे प्रधानमन्त्री कार्यालयमा भयो, कसै कुनै मन्त्रालयलाई कुनै मन्त्रालय नतोकेको काम गृह मन्त्रालयबाट सम्पादन हुन्छ। हेर्नु, यति धेरै कामहरू छन् क्या, अब यति धेरै कामहरूलाई तपाईँले यसलाई सर्ट बनाएर यसलाई छोटोमा, होइन, अब तपाईँले अब छोटोमा तपाईँले कसरी बनाउन सक्नुहुन्छ अथवा चाहिँ यसलाई छोटोमा कसरी ल्याउन सकिन्छ, होइन, भन्ने कुरालाई म तपाईँलाई एउटा चाहिँ ट्राई गर्छु है त। ल हेर्नु, ल हेर्नु ल, अब यी यसमा चाहिँ मोटामोटी अब मेजर कुराहरू आउने होइन। हामीले अब यसको आधारमा के गर्ने त भन्दाखेरि हामीले सेन्टेन्स बिस्तारै बनाउँदै पनि जाने हो र यसको आधारमा लगभग लगभग मोटामोटी कामहरू धेरै कामहरू यसमा आउँछन्। ल हेर्नु, आन्तरिक सुरक्षाको विषय छ, शान्ति सुव्यवस्थाको कुरा छ, अपराध नियन्त्रण छ, सशस्त्र प्रहरी, प्रहरी बल, प्रहरी इन्टरपोलसँग सम्बन्धित छ, अन्तर्राष्ट्रिय समन्वय छ, नागरिकता छ, पञ्जीकरण छ, राष्ट्रिय परिचय पत्र छ, अध्यागमन छ, हात हतियार छ, विस्फोटक पदार्थ छ, लागु औषध नियन्त्रण छ, जुवा तास नियन्त्रण छ, विपद व्यवस्थापन छ, राहत छ, पुनर्स्थापना छ, आर्थिक सहायता छ, चुनाव छ, जनमत सङ्ग्रह छ, निर्वाचन आयोग छ, सार्वजनिक विधा छ, मानवाधिकार संरक्षणको विषय अघि पढायो, नागरिक स्वतन्त्रताको विषय छ, शरणार्थी सम्बन्धी व्यवस्था छ, अन्तर्राष्ट्रिय सिमाना सम्बन्धी व्यवस्था छ, सीमा स्तम्भको सुरक्षा सम्बन्धी व्यवस्था छ, सीमा प्रशासनको कुरा छ, सार्वजनिक अपराध नियन्त्रणका विषय छ, मापासेका कुराहरू छन्, चन्दा सङ्कलन नियन्त्रण छ, विशिष्ट व्यक्ति, महत्त्वपूर्ण संरचना र लोकमार्गको सुरक्षा सम्बन्धी विषय छ, धार्मिक स्थल, तीर्थयात्री होइन, उपाधि सम्बन्धी विषय छ, सम्मान सम्बन्धी छ, विभूषण छ, सम्पत्ति छ, हामीले प्राप्ति भनेको थियौँ नि जग्गा प्राप्तिको विषय, जग्गा अधिकरण छ, मुआवजा छ, व्यवहारिक धन छ, सवारी नियन्त्रण छ, सरकारी नियन्त्रण छ होइन, गृह प्रशासन छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता मन्त्रालयसँग सम्बन्धित के भन्दाखेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विषयहरू के छन् त भन्दाखेरि निर्वाचन गृह मन्त्रालयसँग सम्बन्धित हुन्छन्। यसलाई लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म प्रभाव पार्ने विषयहरू र यी विषयहरूलाई के गर्ने त भन्दाखेरि हेर्नु पर्यो होइन। अनि अर्को यो जस्तो समन्वय, जस्तो आम माफी होइन, कोही छुट छ नि, माफी मिना भन्ने छ नि, हो मिना, माफी मिना सम्बन्धी यी सम्बन्धीका कामहरू यो मन्त्रालयबाट हुन्छन् भनेर। यसरी तपाईँले सर्टमा बनाउँदाखेरि के हुन्छ भने तपाईँले बाटोमा हिँड्दा यति नोट त बनाउनु भयो नि त होइन, यो एक पाना आधा पानी पनि हुँदैन, अथवा एक पाना होला अथवा केही एउटा चाहिँ बुँदा तपाईँले बनाउनु भयो भने कम्ती यसलाई 10 पटक 20 पटक पढ्नुभयो भने अलिअलि कुरा त आयो नि त। तपाईँले केही भएन भने इक्जाममा आन्तरिक शान्ति सुरक्षा सम्बन्धी कामहरू गर्ने भन्नु होला, आन्तरिक शान्ति सुरक्षा र शान्ति सुव्यवस्था कायम गर्ने एउटा कामहरू भन्नु होला, अथवा अपराध नियन्त्रण गर्ने शान्ति सुरक्षा कायम गर्ने भन्नु होला, अथवा नेपाल प्रहरी सशस्त्र प्रहरी समन्वय भन्नु होला। यसरी तपाईँले सेन्टेन्सिङ त बिस्तारै बनाउन सिक्नुहुन्छ होइन, यसरी चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ। यसको आधारमा के हुनसक्छ त भन्दाखेरि तपाईँले बल्ल तपाईँले एउटा चाहिँ स्ट्रक्चर तयार गर्नुहुन्छ र बल्ल लेख्नुहुन्छ। नत्र अब तपाईँले अब हेर्न यो गृह मन्त्रालय कामहरू कति धेरै छन् होइन, यति धेरै काम छ, यी यति धेरै कामहरू तपाईँ त्यसै आत्तिनुहुन्छ यसमा होइन। यी कामहरू तपाईँले त कति महत्त्वपूर्ण, कुन महत्त्वपूर्ण भन्ने कुरा तपाईँले छुट्याउन नसक्नुहोला होइन, अथवा तपाईँले सजिला पढ्नुहोला होइन। यी कुराहरू यति धेरै कुराहरूलाई हामीले एउटै ठाउँमा ल्याएर कभर गरेर लेख्नुपर्ने कुराहरू मैले सुरुको दिन पनि भनेको थिएँ, तपाईँ एक्लै युद्ध लड्ने होइन, हामी समूहमा लड्ने हो भनेको थिएँ होइन। त्यहाँदेखि यो तपाईँको यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले अब यति कुरा तपाईँले अब यो क्लास सकिन्छ, तपाईँले सुत्दाखेरि कम्तीमा क्लास सकिएपछि यसो आँखा चिम्म गरेर सम्झिनु त, मैले गृह मन्त्रालय कतिवटा कामहरू सम्झेँ त, प्रधानमन्त्री कार्यालयको कामहरू कतिवटा सम्झेँ त भन्ने कुरा तपाईँले आफूलाई सेल्फ जज गर्नुभयो, तपाईँले आफूले आफैलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्न थाल्नुभयो, आफूले आफूलाई हेर्न थाल्नुभयो, आफूले आफैलाई तपाईँले अङ्क दिन थाल्नुभयो भने तपाईँले बल्ल तपाईँको पढाइप्रतिको एउटा चाहिँ भनौँ न एउटा निष्ठा झल्किन्छ, अनि तपाईँको पढाइप्रति रुचि बढ्दै जान्छ होइन। यसरी तपाईँ हामीले के गर्ने हो त भन्दाखेरि मन्त्रालयको कामहरूलाई यसरी सर्ट बनाउने, हेर्ने र हामीले चाहिँ पढ्ने। अब एवं प्रकारले हामीले के गर्ने हो त भन्दाखेरि मन्त्रालयका कामहरूलाई हामीले त्यसरी हेर्दै हेर्दै जाने हो होइन। ल तपाईँहरू केही क्वेसन छ भने लिउँ न, एक दुईवटा क्वेसन लिउँ, अनि फेरि यसलाई अर्को मन्त्रालयको कामहरू हामी फेरि पढ्नुपर्छ। ल केही छ तपाईँहरूको यसो भयो भए अझ राम्रो हुन्थ्यो भन्ने केही तपाईँलाई छ, केही लागेको छ? मलाई लाग्छ मन्त्रालय कामहरू यति छोटो तरिकाले यसरी तानेर योभन्दा तपाईँको अर्को उपाय चाहिँ मलाई लाग्छ त्यो आविष्कार भए पनि छैन, अर्को गर्न पनि चाहिँ धेरै गाह्रो हो जस्तो लाग्छ मेरो बुझाइ। केही छैन भने एउटा अर्को मन्त्रालयको कामहरू हेरौँ है त, अर्को मन्त्रालयको कामहरू हेरौँ, तपाईँलाई पक्कै सजिलो हुन्छ, नआत्तिनु होला होइन।
यो कुरा तपाईँले जति सुन्न सक्नुभयो, तपाईँ जति कुल भएर सुन्नुभयो त्यति नै तपाईँलाई के हुन्छ भने हित हुन्छ भन्ने मेरो बुझाइ छ है। ल अब अर्को मन्त्रालयको काम हेरौँ है त। प्रतियाजी तपाईँ त्यो अवशिष्ट पछि धेरै किन लाग्नु भएको छ क्या तपाईँ? यसमा यदि धेरै अल्झिनै पर्दैन नि। सङ्घ प्रदेश र स्थानीय तह तिनै तहमा अधिकारको बाँडफाँड गर्दा नतोकिएको अधिकार चाहिँ सङ्घले प्रयोग गर्ने पो भने हो त अवशिष्ट। तपाईँको अवशिष्ट अधिकार सङ्घको हो, तिन तहको हिसाबले हेर्दा सङ्घले प्रयोग गर्न पाउने हो। तिन तहको अधिकार बाँडफाँड गर्दा कहाँ परेन भन्दाखेरि सङ्घमा हो। अब मन्त्रालयको हिसाबले हेर्दाखेरि त त्यो अधिकार त तपाईँको प्रधानमन्त्री कार्यालयमा पर्छ नि, त्यति बुझे भइहाल्यो नि। अब तपाईँले अब कति जति काम गर्नु, कति जति गर्नुहुन्छ, अब तपाईँले त्यो मेजर मैले भने नि 12-14वटा काम त मेजर रूपमा तपाईँले कभरेज हुने गरी चाहिँ त्यति हेर्नुभयो। ल अब अर्कोमा जाउँ है, अर्थ मन्त्रालय कामहरू जाउँ। अर्थ मन्त्रालय कामहरू। अब तपाईँले एउटा कुरामा तपाईँलाई अर्को कुरा भन्छु यहाँ, तपाईँले अर्थ मन्त्रालय काम पढ्नुहुन्छ नि, अर्थ मन्त्रालय काम पढ्दाखेरि तपाईँले अर्थ मन्त्रालय काम गर्दाखेरि तपाईँले अर्थ मन्त्रालय के गर्छ तपाईँले एउटा एकछिन अनुमान गर्नु न। नेपालको आर्थिक प्रशासनसँग सञ्चालनसँग त्यो मोटामोटी कामहरू त के हुन्छ त भन्दाखेरि आर्थिक प्रशासनसँग सम्बन्धित मोटामोटी कामहरू कहाँ जान्छ त भन्दाखेरि अर्थ मन्त्रालयसँग गएर जोडिन्छ नि। आर्थिक प्रशासन भन्न बित्तिकै तपाईँको राजस्व कुरा आएर त्यही ठोकिन्छ, अन्तर्राष्ट्रिय सहायताको कुराहरू त्यही ठोकिन्छ, सार्वजनिक ऋणको कुरा त्यसैसँग जोडिन्छ, भन्सार अन्तशुल्क त्यसैसँग जोडिन्छ, अब बेरुजु पर्चहरू त्यसैसँग जोडिन्छ, लेखा परीक्षणको विषय त्यसैसँग जोडिन्छ, नागरिक लगानी कोषहरू त्यसैसँग जोडिन्छ, बैङ्कहरू त्यसैसँग जोडिन्छ, महालेखा त्यसैसँग जोडिन्छ होइन। अर्को तपाईँ चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू त्यसैमा जोडिन्छ, अर्को यी नेप्सेहरू त्यसैसँग जोडिन्छ। तपाईँले यी नर्मल कुरा हिसाबले पनि तपाईँले त हेर्न सक्नुहुन्छ नि त यसलाई त, त्यो धेरै ठुलो विषय बनाउने होइन यसलाई होइन। अब तपाईँले त्यसको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसका कामहरू बनाउन सक्नुहुन्छ। हामी केही हेरौँ है त, यसका कामहरू के के रहेछन् भन्दाखेरि अब यसका कामहरू धेरै छन् होइन, धेरै मध्ये अब हामीले केही कामहरू यसलाई हेरौँ है त। अनि यसको पनि सर्ट एउटा चाहिँ हामीले एउटा चाहिँ कि झिकेर राखिदिने बित्तिकै यसको पनि कुरा आउँछ। यस्तो क्वेसनमा तपाईँलाई म एउटा कुरा भन्छु, यस्तो क्वेसनमा एउटा दुईवटा रिस्क हुन्छ। एउटा बढी लेख्न थालेर अरू कन्टेन्ट छुट्छ मान्छे फेल हुन्छ एउटा यसमा, एउटा किनभने छोटो जाने क्वेसन आउनु बित्तिकै बढी पढेको आधारले लेख्दाखेरि क्वेसन डिसब्यालेन्स भएर अरू क्वेसन छुटेर फेल हुन सक्छ हुन्छ, एउटा त्यो यसको जोखिम हुन्छ यसमा। अर्को के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ आफूले जानेका नर्मल कुराहरू मात्र लेखिदिएर पनि भनौँ न, अब त्यसले पनि कहिलेकाहीँ के गर्न सक्छ भन्दाखेरि त्यो रिस्क हुनसक्छ। अब ल हेर्नु है, अर्थ मन्त्रालय आर्थिक अवस्थाको विश्लेषणको कुराहरू जोड्यो। अब हेर्नु अर्थ मन्त्रालय कार्यहरू हेर्नु त, आर्थिक अवस्थाको विश्लेषण, आर्थिक वित्तीय नीति योजनाको विषय आयो, आर्थिक स्रोत साधनको बाँडफाँडको विषय आयो, समष्टिगत आर्थिक स्थायित्वको विषय आयो, विकास सहायता नीतिको कुराहरू आयो, केन्द्रीय बैङ्कको विषय आयो, बैङ्क तथा वित्तीय संस्थाको विषय आयो, विदेशी मुद्रा विनिमयको कुराहरू आयो होइन, बैङ्किङ मुद्राको विषय आयो, वैदेशिक ऋण अनुदानका विषयहरू आयो, सञ्चित कोषको कुराहरू आयो, बजेट योजना तर्जुमा कार्यान्वयन नियमन होइन, सरकारी जमानतको विषय आयो, आन्तरिक वैदेशिक भ्रमणका कुराहरू, तलब भत्ता उपदानका विषय आयो, सरकारी बाँकी सडकका विषयहरू आयो, सार्वजनिक खर्च आयो, आर्थिक कार्यविधिका विषय आयो, मूल्य नीति आयो, लेखा परीक्षण आयो होइन, सरकारी लगानी लाभांशको कुराहरू आयो, वित्त हस्तान्तरणको कुराहरू, वित्तीय हस्तान्तरणको कुरा आयो, भन्सार अन्तशुल्कको कुरा आयो, विभाज्य कोषको आयो होइन, राजस्वको अभिलेख आयो, धितोपत्र बोर्डको कुरा आयो, बिमाका कुरा आयो, राजस्व नियन्त्रण आयो, यी संवैधानिक निकाय हेर्नु यहाँ महालेखा परीक्षक र राष्ट्रिय प्राकृतिक स्रोतको कुरा आयो, निक्षेप कोषको कुरा आयो, कर्मचारी सञ्चय कोषको आयो, नागरिक लगानी कोषको आयो, अवकाश कोषको आयो होइन, अर्को तपाईँको सार्वजनिक संस्थाको निजीकरण सम्बन्धीका विषयहरू आए होइन। अब यस्ता यी यसको आधारमा हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसको आधारमा हामीले यसका केही महत्त्वपूर्ण कुराहरूलाई हामीले महत्त्वपूर्ण कुरालाई के गर्न सक्छौँ भन्दाखेरि छोटोमा हामीले छोटो बनाउने भनेको तपाईँले छोटो बनाएर तपाईँले कभरेज नपुर्याउने भने होइन कि तपाईँले छोटोमा के कुरा मात्रै दिमागमा नोटिस राख्नुभयो भने त त्यसको आधारमा तपाईँले त अरू पढिरहनु भएको हुन्छ, अरू तपाईँसँग रिपिट पनि भइरहेको हुन्छ होइन। त्यो हिसाबले तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि लेख्न सक्नुहुन्छ होइन। अब जस्तो हेर्नु है, अब जस्तो हेर्नु है, मुख्य कामहरू यसरी अब यसलाई राख्न सकिन्छ। अब तपाईँले यसको आधारमा हेर्नु त मेजर कुराहरू यहाँ ल्याउन सकिन्छ कि यसरी तपाईँले सारमा यसको कुराहरू निचोडमा ल्याएर राख्न सक्नुहुन्छ। जस्तै हेर्नु, आर्थिक अवस्थाको विश्लेषणको कुराहरू छ, आर्थिक अवस्थाको विश्लेषणको कुराहरू छ होइन, विश्लेषणको कुरा छ, आर्थिक स्रोत साधनको बाँडफाँड छ, आर्थिक स्थायित्वको कुरा छ, विकास सहायताको कुरा छ, केन्द्रीय बैङ्क छ, विदेशी मुद्रा छ, विनिमयको कुरा छ, बजेट तर्जुमाको छ, मूल्य नीति छ, सरकारी जमानत छ, आन्तरिक तथा बाह्य ऋण छ, लेखा छ, लेखा प्रणाली छ, सार्वजनिक खर्च छ, लगानी छ, राजस्व छ, कर निर्णय छ, निर्वाचन छ, कोषहरू, विभिन्न कोषहरू, लगानी कोष, सञ्चय कोष, कर्मचारी अवकाश कोषका धेरै कुराहरू, कर हेर्नुहोस्, कर भन्न बित्तिकै भन्सारको कुरा छ, कर भन्न बित्तिकै आयकरको कुरा छ, कर भन्न बित्तिकै तपाईँको अन्तःशुल्कको कुरा छ होइन, कर भन्नु बित्तिकै तपाईँको अर्को चाहिँ कर गैर कर राजस्वका विषयहरू छन्, बिमा छ, महालेखा परीक्षक छ होइन, स्रोत तथा वित्त आयोगका विषयहरू छन्। यसरी यी विषयहरूलाई तपाईँले कम्तीमा यति कुरा राख्नुभयो भने तपाईँले कभरेज बढाउन त सक्नुहुन्छ होइन। यसरी कभरेज बढाउँदा के हुन्छ त भन्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई यसले चाहिँ फाइदा हुन्छ, लाभ हुन्छ, तपाईँले छोटो क्याच गर्न सक्नुहुन्छ। पढ्दा तपाईँले पुरै क्वेसन पढ्नुहुन्छ, तपाईँले यसलाई चाहिँ नोटिस गर्नुहुन्छ, त्यो भयो भने तपाईँलाई लेख्न सक्नुहुन्छ। ल अब यो केही क्वेसन छ तपाईँहरूको? केही छ क्वेसन भने गर्नु, केही क्वेसन छ भने गर्नु, नत्र फेरि अब अर्को मन्त्रालयको काममा जानु। अर्को मन्त्रालयको है, ल तपाईँलाई कुन मन्त्रालय गाह्रो लाग्छ भन्नु त म त्यसको बनाइदिन्छु, भन्नु त। ल ल सङ्घीय मामिलाको है त, सङ्घीय मामिलाको भन्ने बित्तिकै ल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हेर्नु है, यो सङ्घीय मामिलाको काम एकदमै चाहिँ सजिलो हो होइन। सङ्घीय मामिलाको अब सङ्घीय मामिलाको सजिलो हुँदाहुँदै पनि यो कर्मचारी प्रशासनसँग बढी जोडिया हुनाले यसको क्वेसन चाहिँ बढी हो क्या सोध्न सक्ने सम्भावना। अब यसको चाहिँ बनाऊ है त, सङ्घीय मामिला, सङ्घीय मामिला तथा सामान्य प्रशासन है, सङ्घीय मामिला त सङ्घीय मामिला भन्ने बित्तिकै अब तपाईँले सङ्घीय मामिला भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि कर्मचारी प्रशासनसँग सम्बन्धित हो भनेर बुझ्नुहोस्। कर्मचारी प्रशासनसँग सम्बन्धित भन्ने बित्तिकै कर्मचारीको सरुवाको कुरा आउँछ, कर्मचारीको बढुवाको कुरा आउँछ, अनि कर्मचारीको चाहिँ कल्याणको कुरा आउँछ, कर्मचारीको वृत्ति विकासको कुरा आउँछ, कर्मचारीको तालिमको विषय आउँछ, अनि कर्मचारीको चाहिँ सरुवाको विषय आउँछ, कर्मचारीको सम्बन्धी नीतिको कुरा आउँछ, कर्मचारी सम्बन्धी अस्पतालको कुरा आउँछ, कर्मचारी सम्बन्धी तपाईँको शैक्षिक योग्यताको विषय आउँछ, दरबन्दीको कुरा आउँछ, कर्मचारी अभिलेखको विषय आउँछ होइन, कर्मचारी दरबन्दीका विषयहरू आउँछ, अर्को सार्वजनिक सेवा प्रवाह सम्बन्धीका विषयहरू आउँछ, र अर्को चाहिँ हाम्रो निजामती सेवाका 10वटा सेवामध्ये कुन सेवा यसले सञ्चालन गर्ने भन्ने विषय के हुन्छ भन्दाखेरि अब कुन विषय सञ्चालन गर्ने भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ जोडिन्छ। अब हामीले 10वटा सेवामध्ये 3वटा सेवा त सामान्य प्रशासन मन्त्रालय। अब तपाईँ हामीले नोटिस गर्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरि यसमा कुन कुन चाहिँ आयोगहरू पर्छन्, हामीले 3वटा अस्ति अघि भनेको 13वटा संवैधानिक निकायमध्ये कुन कुन आयोग पर्छन् त्यो नोटिस गर्ने, एउटा यस अन्तर्गत कुन कुन निकायहरू अड्डाहरू पर्छन् त्यो ख्याल गर्ने। अर्को के हो त भन्दाखेरि अब तपाईँले यो अन्तर्गत कर्मचारी प्रशासनसँग सम्बन्धित मात्रै काम गर्छ कर्मचारीसँग सम्बन्धित विषयहरू भन्दाखेरि कर्मचारी एउटा नियुक्तिकोदेखि लिएर कर्मचारीको अवकाशसम्मका विषयहरूसँग जोडिन्छन्, त्यसको अभिलेखीकरण गर्नेदेखि लिएर कर्मचारीको वृद्धि विकास, कर्मचारीको सरुवा बढुवाका यी विषयहरू सबै कुराहरू जोडिन्छन् भनेर तपाईँले एउटा चाहिँ नोटिस गर्नुहोला। पहिला म यो यसका कामहरूको चाहिँ लिस्ट बनाउँछु है त। म पहिला काम लिएर आउँछु। के नोटिस छ र हजुर? मन्त्रालयका कामहरू म तपाईँलाई सङ्घीय मामिलाका कामहरू ल्याउँदैछु। र यो मन्त्रालयका कामहरू के के गर्छ त भन्दाखेरि यो भनेको कर्मचारी भनेर तपाईँले एकदमै दिमागमा सेट गर्नुहोस् है। कर्मचारी मामिला सम्बन्धी कामहरू भनेर मात्रै दिमागमा सेट गर्नु होला, अरू चाहिँ दिमागबाट हटाइदिनु होला। कर्मचारी भन्दा बित्तिकै कर्मचारी सरुवा बढुवा नियुक्ति दरबन्दी शैक्षिक योग्यता तालिम यस्ता विषयहरूमा हामीले केन्द्रित हुने। ल हेर्नु होला, कर्मचारीका कामहरू कति छन् भन्दाखेरि कर्मचारीका कामहरूलाई हेर्नु होला। कर्मचारीसँग काम गर्ने मन्त्रालय अहिले त अब हाम्रो अहिले यो हाम्रो सेकेन्ड पेपरमा खण्ड बीमा फेरि हाम्रो यो सङ्घीय मामिला मन्त्रालय छुट्टै पढ्नुपर्ने छ, यसको पृष्ठभूमिका बारे त्यसैमा छलफल गरौँला। अब हेर्नु यो, अब यहाँ हेर्नु, अब सङ्घीय मामिलाकोमा हेर्नु त ल। अब सङ्घीय मामिलामा हेर्नु, अब यी सङ्घ र स्थानीय र प्रदेश र स्थानीय, यसलाई यसरी नोटिस गर्नु होला। सङ्घबाट सिधै स्थानीयमा जाने, प्रदेशबाट पनि फेरि स्थानीयमा जाने कि सङ्घबाट सिधै स्थानीय, सङ्घ स्थानीय र प्रदेश होइन क्या, सङ्घबाट स्थानीय र प्रदेशबाट स्थानीयमा गएर तीन तहबीचको सम्पर्क समन्वयको विषय एउटा हो। अर्को स्थानीय तहको सङ्ख्या, सिमाना, वडा, केन्द्र निर्धारण सम्बन्धीको विषय हो एउटा। अर्को विशेष संरक्षित स्वायत्त क्षेत्रको विषय हो एउटा, सङ्घीय मामिलाका विषयहरू यी छन्। अर्को राष्ट्रिय दलित आयोग, अर्को समावेशी आयोग, यी आयोगका विषयहरू छ एउटा। अर्को स्थानीय पूर्वाधारको विषय छ, फोहोर मैला व्यवस्थापनको विषय छ, कर्मचारी केन्द्रीय निकायको कुरा छ, सार्वजनिक सेवा प्रवाह सम्बन्धी छ। अरू काम तपाईँले यहाँ हेर्नुभयो भने के छ त भन्दाखेरि अरू काम हेर्नुभयो भने तपाईँले ल हेर्नु है, अरू काम हेर्नुभयो भने जस्तो हेर्नु यो सङ्गठन ओएनएम को कुरा छ, प्रशासनिक सुरक्षाको विषय छ, प्रशासनिक अभिलेखको विषय छ, सङ्घीय निजामती सेवाको छ, कर्मचारी कल्याणको कुराहरू छ, तीन तहको दरबन्दी सिर्जनाको कुरा छ, तीन तहबीच दरबन्दी सिर्जनाको विषय छ, बढुवा समितिको सचिवालयको विषय छ, निजामती सरकारी निजामती सेवा र सरकारी सेवाको सेवा शर्तका विषयहरू छन्, शैक्षिक योग्यताको विषय छ, स्थानीय तह पदाधिकारी सेवा सुविधाको विषय छ, होइन। सङ्घ अर्को चाहिँ यो निजामती सङ्घीय निजामती सेवाको विषय छ, अर्को तपाईँको प्रशासकीय अभिलेख तथ्याङ्कको विषय छ।
ए सर हजुर, म केही एकैछिन टाइम लिउँ हजुर,
ए हुन्छ हजुर, हुन्छ सर हजुर।
छोटोमा टाइम लिन्छु, बिचमा एकैछिन मैले डिस्टर्ब गरिहालेँ। साथीहरू सबैलाई नमस्कार, गुड इभिनिङ। हामीले यो क्लास चाहिँ 2-3 दिनदेखि यता क्लास गरिरहेका छौँ। तपाईँलाई जानकारी गराउँ कि यो अनलाइन क्लास बेलुका 6 बजीदेखि तपाईँहरूले दोस्रो पत्र पढ्दै हुनुहुन्छ। यसै गरी राति 8:30 बजीदेखि तपाईँहरूले तृतीय पत्र पढ्दै हुनुहुन्छ। दोस्रो पत्र बेलुका 6 बजीदेखि 7:45 बजीसम्म हुन्छ र त्यसपछि हाम्रो यो तृतीय पत्र भने राति 8:30 बजीदेखि क्लास हुन्छ र हाम्रो एउटा क्लास न्यूनतम 1.5 घन्टाको क्लास हुनेछ। यहाँलाई यो कुरा जानकारी छ। अब हामीले यहाँको क्लास नियमित रूपमा करिब 2-3 दिनदेखि नियमित गरिरहेको यसै समयमा क्लास गरिरहेका छौँ। यो कुरो पनि यहाँहरू जानकार हुनुहुन्छ। अब भोलिबाट भने तपाईँहरूको जिमेलमा लिङ्क आउनेछ। एडमिसन गरिसक्नुभएका विद्यार्थी सहभागीहरूको मात्रै जिमेलमा लिङ्क आउँछ। त्यसो भएको हुँदा यहाँहरूले सम्पूर्ण भर्ना प्रक्रियाहरू पुरा गरेर भोलिबाट आफ्नो क्लासहरू जोइन गर्न सक्नुहुनेछ। क्लासमा चाहिँ तपाईँहरूले जोइन गर्नुभन्दा पहिला आफ्नो जिमेल चेक गर्नुहोला, जिमेलमा लिङ्क आउनेछ, त्यही अनुसार क्लास जोइन गर्नुहोला। फी स्ट्रक्चर चाहिँ अघिल्लो क्लासमा पनि भनिसक्नु भएको छ आर्यन सरले। दोस्रो पत्र र तेस्रो पत्र दुईटै पढ्नको लागि तपाईँहरूले पेमेन्ट गर्नुपर्ने टोटल शुल्क त्यसमा 6000 रुपियाँ लाग्ने, पहिला पनि पढिसक्नु भएको छ भने 5000 पेमेन्ट गर्नुपर्ने। त्यसै गरी बेलुकाको क्लास यो थर्ड पेपर मात्रै पढ्नुपर्ने भयो भने 3500 पेमेन्ट गर्नुपर्ने, 3500 पेमेन्ट गर्नुपर्ने थर्ड पेपरको लागि मात्रै। त्यसो भए तपाईँहरूले आफ्नो सोही अनुसारको सूचना, यसै सूचना आधार मानेर आफ्नो भर्ना प्रक्रिया भोलि बेलुका 6 बजीसम्म सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसक्नुहोला र हामी तपाईँलाई जिमेलमा लिङ्क पठाउनेछौँ है त। हस्, thank you. हुन्छ हजुर, कन्टिन्यू गरौँ हजुर।
ए हुन्छ हजुर, हस्। ल हामी अर्को यो मन्त्रालय कामहरू यसरी पढ्दैछौँ होइन। रन्जु मार्ग केबल कारको विषय, अस्ति यो केबल कारको विषयमा पनि धेरै विवाद पनि छ। निजामती सेवाका यो छुटाउन नआउने एउटा विषय भन्छु है मैले, यो छुटाउन नआउने विषय हेर्नु एउटा यो निजामती सेवाका 10वटा सेवामध्ये 3वटा सेवाको यो प्रशासन सेवा, आर्थिक योजना तथा तथ्याङ्क सेवा र नेपाल विद्युत सेवा यो सेवा हो। र अर्को के हो भन्नुहुन्छ भने नेपाल इन्जिनियरिङ सेवाको यो सिभिल इन्जिनियरिङ समूहको जनरल उपसमूह यो चलाउने हो एउटा, यो हामीले यो बिर्सिनै भएन। अर्को यो प्रशासनिक अभिलेख र तथ्याङ्कको विषय यो पनि छोड्न भएन, यो छुट्यो भने तपाईँको आन्सर लेख्यो भयो नलेख्यो भयो। अर्को यो निजामती अस्पताल संस्थानका विषय, योसँग जोडिएका विषय यो पनि छोड्नु भएन। यो बोर्ड समितिको सचिवालय यो त यति महत्त्वपूर्ण हो, यो कुरै छोडेन। यो हेर्नु, यो सङ्गठन ओएनएम सर्वे भन्छौँ हामीले, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे विषय यो छोड्नै भएन, यो धेरै महत्त्वपूर्ण विषय हो यो होइन। अर्को यो सरकारी सेवाको मापदण्डको विषय यो पनि महत्त्वपूर्ण विषय हो होइन। अब सङ्घीय निजामती सेवाको विषय यो महत्त्वपूर्ण विषय हो। कर्मचारी हकहितको विषय यो चाहिँ महत्त्वपूर्ण भइहाल्यो। अब सुरक्षाको विषय जोडियो। अब यहाँ हेर्नु, यसमा यो सार्वजनिक सेवा प्रवाह सम्बन्धी यो चाहिँ महत्त्वपूर्ण हो। यो कर्मचारी केन्द्रीय निकाय सम्बन्धी यो चाहिँ साह्रै महत्त्वपूर्ण यो पनि हो यो होइन। यो अर्को यी समावेशी आयोगका विषयहरू अलिअलि जोड्ने। र यी चाहिँ यो सुरुको यो लाइन पनि महत्त्वपूर्ण हो। यसको आधारमा हामीले यी महत्त्वपूर्ण कुराहरूलाई सबै लेख्न नसक्दा पनि हामीले, र अर्को कुरा यी कानुनहरू पढ्दा तपाईँले हेर्नु यी एकदमै कमन हुन्छन् कि नीति कानुन मापदण्ड, नीति कानुन मापदण्ड, नीति कानुन मापदण्ड, नीति कानुन मापदण्ड यसरी आइरहन्छ क्या, यसरी आइरहन्छ होइन। अब यसलाई अब हेर्नु, यसलाई छोटो अझै बनाउन सकिन्छ, यसलाई छोटोमा अझै बनाउन सकिन्छ। अब तपाईँले छोटोमा बनाउँदा कस्तो हुन्छ हेर्नु है। छोटोमा बनाउँदा कस्तो हुँदो रहेछ हेरौँ है त। ल हेर्नु त, अब छोटोमा बनाउँदा यस्तो देखिन्छ। ल हेर्नु, ल हेर्नु चाहिँ सङ्घ प्रदेश स्थानीय तहबीचको सम्बन्धको विषय, स्थानीय तह सीमाङ्कनको संरचनाको विषय, यो ओएनएम सर्वे है, यो चाहिँ समितिको बढुवा समितिको सचिवालय, अनि स्वायत्त क्षेत्र व्यवस्थापन विषय, कर्मचारी व्यवस्थापन विषय, कल्याणकारी फोहोर मैलाको विषय, स्थानीय पूर्वाधारको, सङ्घीय स्थानीय तहको पदको, दरबन्दीको, नीतिको, तालिमको, क्षमताको होइन, अनुसन्धानको, सार्वजनिक संस्थानको, प्रतिष्ठानको, यी रन्जु मार्ग, केबल कार यस्ता विषयहरू छन् नि, यी आयोग, प्रशासनिक अभिलेख, यी यस्ता विषयहरू हाम्रा के कोर विषयहरू यसरी छन्। तपाईँलाई यो के हुन्छ, एउटा यो प्लस यति भनिदिँदा के प्लस हुन्छ भन्दाखेरि तपाईँको महत्त्वपूर्ण कुराहरू चाहिँ छुट्दैन, अरू बाँकी कमन कुरा त अब तपाईँले अब स्थानीय पूर्वाधारको विषय यो छुटे पनि अब त्यति धेरै महत्त्वपूर्ण होइन होइन। अब तपाईँले यो चाहिँ भनौँ न यो फर्मली छुटेछ भने पनि त्यति धेरै टाउको दुखाउनु पर्ने विषय होइन, र केही कुराहरू यसका चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छन् होइन। यी महत्त्वपूर्ण कुरा के हुन्छन् त भन्दाखेरि महत्त्वपूर्ण कुराहरूको आधारमा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ र कहिलेकाहीँ हामीले लेख्न जाँदा आफूलाई सजिलो लाग्ने विषय लेख्छौँ। यसरी मन्त्रालयका कामहरू हामीले पढ्नुपर्ने छ होइन। अब तपाईँलाई म एउटा कुरा अब यो एउटा सानो म नोटिस गरौँ, तपाईँलाई जानकारी के गराउँ भने अब यो थर्ड पेपरको क्लास हामीले करिब करिब मैले 35 भनौँ न 30-35 दिनमा हामीले यो क्लासहरू सकिन्छ। अब म अब भोलिदेखि तपाईँलाई के भन्छ, लको पार्टमा तपाईँले त्यति गर्न सक्नुहुन्न। म जब तपाईँलाई पार्ट ए र पार्ट बीमा जाँदाखेरि तपाईँलाई के गराउँछु भन्दाखेरि तपाईँ जो एडमिसन भएर आउनुभयो साथीहरूलाई मेरो एकदमै अनुरोध छ, म सबैको भिडियो अन गर्नुपर्छ। भिडियो अन गरेर तपाईँलाई मैले पहिला मिनिमम 7 मिनट एउटा क्वेसन लेख्न दिन्छु, तपाईँले लेख्नै पर्छ। तपाईँको मेरो क्लासमा आएपछि त्यो चाहिँ मैले एक्सेप्ट चाहिँ नलेखेको कुराहरू भनौँ न अब लेख्नु भएन भने म त्यसलाई चाहिँ यहाँबाट हटाइदिन्छु पनि होइन। किन तपाईँले मिनिमम 5-7 मिनट चाहिँ एउटा क्वेसन लेख्न दिन्छु र त्योबाट मैले 2-3 जनाको आन्सर लिन्छु र तपाईँहरूको यसको आन्सर यो हुन्छ, यसको स्ट्रक्चर यो हुन्छ, यसमा यो कुराहरू हुनुपर्छ भनेर मैले तपाईँलाई केही आन्सरको स्ट्रक्चर पनि देखाउँछु र केही मैले तपाईँहरूलाई चाहिँ फिडब्याक लिएर करेक्सन गर्दै गर्दै जान्छु। किनभने तपाईँहरू भौतिक रूपमा धेरै टाढा हुनुहुन्छ, त्यो कारणले तपाईँले फिजिकल जस्तो छैन। म त नजिक भएका साथीहरूलाई सकेसम्म फिजिकल क्लासमा आउनुहोस् भन्छु होइन। त्यहाँ तपाईँको प्रत्यक्ष हेर्न सकिन्छ, तपाईँको लेखेको वाक्य पनि थाहा हुन्छ, तपाईँलाई यो गर भनेर करेक्सन गर्न सकिन्छ। तर यस्तो क्लासहरूमा अब म्याक्सिमम् चाहिँ मेहनत चाहिँ मेरो तर्फबाट हुन्छ। अब तपाईँहरूले कति मेहनत गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ होइन। अब तपाईँलाई यो अहिले यो भट्टाएको कुरा पनि सामान्य ला होला होइन, कतिपयलाई त यस्तो कुरा पनि के भने होला जस्तो लाग्ला होइन। मैले भने साथीहरू होइन, तपाईँले आफूलाई मूल्याङ्कन गर्नुहोस्, आफूलाई आफै अङ्क दिनुहोला होइन, तपाईँले आफूले मूल्याङ्कन गर्नुहोला। हामी भनेको हामी मार्गदर्शन मात्रै गर्ने हो, खेलाडी तपाईँले हो, गोल तपाईँले गर्ने हो।
हामी त होइन, हामीले एउटा असल चाहिँ प्रशिक्षकको भूमिका निर्वाह गर्ने मेरो इमान्दार प्रयास रहन्छ भन्ने मात्रै मैले निवेदन गर्न खोजेको हो। त्यही हुनाले भोलिदेखि अब तपाईँहरूले एडमिसन भएर आउने साथीहरूलाई भोलिदेखि क्वेसन लेख्ने, कपी तयार गरेर बस्ने तपाईँले, किनभने त्यो इन्टरेक्सन पनि हुनुपर्छ क्या हाम्रो क्लासमा। अब तपाईँहरू सुत्नु भएको छ कि तपाईँहरू उठ्नु भएको छ कि म सुतेको छु कि के गरी बोलेको छु तपाईँले देख्नु भएको छैन, त्यो क्लासमा कुनै स्वाद पनि छैन। क्लासलाई अलिकति हामीले इन्टरेक्टिभ बनाउनुपर्छ, तपाईँको लेखेको देखियोस्, तपाईँ दुई चारवटा क्वेसन आन्सर चाहिँ सोध्न सकियोस् होइन। त्यस कारण त्यसरी चाहिँ क्लास लिनुपर्छ। अनलाइन क्लासलाई अनलाइनमै चाहिँ सीमित होइन कि यसलाई अलिकति चाहिँ पोटेन्सियल अलिकति प्रोडक्टिभ बनाउनुपर्छ भन्ने मेरो चाहिँ बेसिक मान्यता छ। अब तपाईँहरू पनि त्यही अपेक्षा गर्नुभयो होला। अब खण्ड सी चाहिँ अलिकति, खण्ड सीका दुई चारवटा ऐन मैले अस्ति पनि भने, यी ऐन त धेरै ऐन त सामान्य ऐन नै हुन्, उनीहरू त्यति गाह्रो छैन। अरू ऐनको विषयमा हामीले अलिकति छलफल गर्ने, यसलाई कसरी सजिलो बनाउन सकिन्छ भन्ने हिसाबले त्यसरी छलफल गरौँ न। अब आजको लागि केही क्वेसन छ भने साथीहरू राख्नुहोस्, अब छैन भने अब भोलिको क्लासमा भेटौँला। अब आजलाई मैले शुभरात्रि भन्छु।